दर्शकवृन्द नमस्कार। एका बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्यो ठुलै झड्का। प्रधानमन्त्री ओलीलाई सर्वोच्चको प्रश्न, किन कामचलाउ सरकारमा परिणत नगर्ने भनेपछि झस्किए ओली। दर्शकवृन्द, विद्यादेवी भण्डारीलाई निषेध गर्ने निर्णय विरुद्ध गृह जिल्ला भोजपुरमा असन्तुष्टि, नेताहरूले भने मिसन 84 असर पर्ने। विपिनको रिहाईका लागि थप पहल गरिदिन आमा र बहिनीले गरे परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई आग्रह। दर्शकवृन्द, रूपन्देही 3 उपनिर्वाचन काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी। संविधान घोषणाको दशकलाई विशेष उत्सवका रूपमा मनाइने प्रधानमन्त्री ओलीको भनाई। संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नै पर्ने सांसद सापकोटाको भनाई। दर्शकवृन्द, हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा फस्न थाले, पुष्पकमल दाहाल प्रचण्डको सनसनीपूर्ण खुलासा। काङ्ग्रेस र एमालेको समर्थनले मात्रै संविधान संशोधन हुनै सक्दैन, योगेश भट्टराईको भनाई। दर्शकवृन्द, केन्द्रीय सुरक्षा समिति बैठक, हैजा प्रभावित वीरगञ्जमा चिकित्सक टोली परिचालन गर्ने निर्णय। एमसीसी विरोधीलाई पाण्डेले सोधे, अमेरिकी सेनाको अड्डा कहाँ बस्यो, स्टेसन खोइ भन्दै गरे यस्तो प्रश्न। दर्शकवृन्द, उपसभामुख राणा जोडिएको बाल बालिका अवैध ओसार पसार घटनामा अघि बढायो प्रहरीले अनुसन्धान। दर्शकवृन्द, सूर्यदर्शन सहकारी ठगीमा धरोटीमा छुटे जीविका जेठान ज्ञानबहादुर। दर्शकवृन्द, इम्बोस नम्बर प्लेटको चौतर्फी विरोध। रूपन्देही 3 उपनिर्वाचन, रासपामा भूगोलले मागेको उम्मेद्वार म हुँ, मधु अर्यालको भनाई। माओवादी रासपा बढ्दै हिमचिम। वीरगञ्जमा हैजा रोक्न काठमाडौँ खानेपानी मन्त्री र स्वास्थ्य मन्त्रीले गरे छलफल। आखिर के के भयो त छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 1 लाख बढीले गरे अवलोकन, उन्ने कारदेखि बीवाइडी नामी र टाटामा झुमिए अवलोकनकर्ता। र दर्शकवृन्द, रक्तमय रौतहट, 7 दिनमा 3 को हत्या, प्रहरी प्रशासनलाई चुनौती। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले कामचलाउ सरकारमा परिणत किन नगर्ने भनेर कडा प्रश्न गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 4 बुँदे जवाब माग्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले गत असार 22 गते सरकारले दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र ओलीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै भदौ 5 गते सर्वोच्चमा रिट दायर गरिएको थियो। दर्शकवृन्द, रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर छलफल गर्न भदौ 11 गते दुवै पक्षले बोलाएको सर्वोच्चले जनाएको छ। दर्शकवृन्द, आदेशमा उल्लेख छ, प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यस्तो सरकारले काम चलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। निमित्त अधिवक्ता वीरेन्द्र केसीले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि समर्थन फिर्ता लिएको जिकिर गरेका छन्। जसपा नेपालले असार 31 गते समर्थन फिर्ता लिएको हो। दर्शकवृन्द, यो सँगै केपी शर्मा ओली प्रधानमन्त्रीलाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगर जोडिएको बालबालिका अवैध ओसार पसार सम्बन्धी घटनाको अनुसन्धान सुरु भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। राणा कार्यकारी प्रमुख जिम्मेवारीमा रहँदा प्रिजन असिस्टेन्ट पिए नेपाल नामक गैर सरकारी संस्थाबाट अवैध रूपमा बालबालिका ओसार पसार भएको सरकारी प्रतिवेदनले नै औँल्याएको थियो, तर राणामाथि कुनै कानुनी एक्सन अगाडि बढेको थिएन। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी चन्द्र कुबेर खापुङका अनुसार सार्वजनिक सरकारको विषय र उपसभामुखको नाम जोडिएकाले अनुसन्धान गर्ने ब्युरोले निर्देशन दिएको। उपसभामुख जोडिएको बालबालिकाको अवैध ओसार पसारको विषयमा के कति सत्यता हो वा होइन भनेर अनुसन्धान सुरु गरिएको एआइजी खापुङले लोकान्तरसँग भने अनुसन्धान गर्ने आधिकारिक निकाय प्रयोग नै भएकाले मैले मानव बेचबिखन ब्युरोलाई निर्देशन दिएको। यही भदौ 5 गते बसेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद तथा पार्टीका केन्द्रीय सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसार उपसभामुख राणा सम्बन्ध संस्था पिए नेपालको संलग्नता रहेको दावी गरेका थिए। भट्टराईको उक्त दावीलाई पुष्टि गर्दै पत्रकार सुमन ढुङ्गानाले एक सञ्चार माध्यममा त्यो घटना र समाचार सङ्कलन क्रममा आफूले जागिरबाट हात धुनु परेको कुराले अभिव्यक्ति पनि गरेका थिए। दर्शकवृन्द, उनले उपसभामुख राणा जोडिएको बालबालिकाको अवैध ओसार पसारको समाचार सङ्कलन गर्दा आफू कसरत टेलिभिजनबाट जागिर खोसिएको र सो सम्बन्धी रिपोर्ट लुकाइएको विशेष विषय उल्लेख गरेका छन्। मानव बेचबिखन ब्युरोले अनुसन्धानका लागि पत्रकार ढुङ्गानाको समेत सहयोग लिने तयारी गरेको छ। दर्शकवृन्द, यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई समाजवादतर्फ रूपान्तरण गर्ने आधार भनेको उत्पादन सङ्घर्ष हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न आर्थिक उत्पादन विभागको पहिलो बैठक सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। उनले भने, हामीले समाजवादको यात्रातर्फ जाँदैछौँ भने यसको मूल आधार उत्पादन हो। उत्पादन सङ्घर्ष सिङ्गो पार्टी केन्द्रित नभई समाजवाद सम्भव हुँदैन। उनले पार्टीलाई समाजवादतर्फ रूपान्तरण गर्ने आधार उत्पादन नै हुने भएकाले पार्टीले उत्पादनको नीति अगाडि बढाएको स्पष्ट गरेका छन्। दर्शकवृन्द, प्रचण्डले पार्टी कतिपय नेताहरू दलाल पुँजीवाद बिचौलिया र चन्दा प्रवृत्ति फसिरहेकाले जनतामा पार्टीप्रतिको भरोसा कमजोर बनेको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउनु पर्ने आवश्यकता औल्याएका छन्। उनले भने, हाम्रो पार्टी कतिपय नेताहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी बन्नुपर्नेमा बिचौलिया टाइपका दलाल टाइपका बनेका कारण त्यस्तो प्रवृत्तिले पार्टीले कमजोर बनाइरहेको छ। अब पार्टीका हरेक सदस्यले सोच र शैली दुवै आमूल परिवर्तन गर्नै पर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निषेध गर्दै पार्टीको निर्णय विरुद्ध एमाले भूतपूर्व बैठक कुरा उठेको छ। शनिबारको जिल्ला कमिटी बैठकमा बोलेका 6 जना मध्ये 5 जनाले विद्याबारेको निर्णयले पार्टीको कामकारीमा असर पर्ने भन्दै सच्याउन र एक ढिक्का भएर अघि बढ्न नेताहरूको ध्यान आकर्षण गराएका छन्। पूर्व जिल्ला अध्यक्ष शरण कुमार राईले भण्डारी पक्षमा खुलेरै भूतपूर्व कमान्ड सम्हालेका छन्। भण्डारी गृह जिल्ला भएकाले पनि अहिले पार्टीमा चलिरहेको बहसबारे जिल्ला कमिटीमा कस्तो छलफल हुन्छ चासोका साथ हेरिएको थियो। माने भन्ज्याङ हाल रामप्रसाद दारलाई गाउँपालिका 5 आमबोटेमा जन्मिएकी भण्डारीको माइतीघर अझै रङ रोगनसहित संरक्षण गरिएको छ। भोजपुरमा पढ्दादेखि नै 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना लगत्तै युथ लिगको कार्यकर्ताको रूपमा उनले सङ्गठित राजनीतिक जीवन सुरु गरेकी थिइन्। हिजोको बैठकमा बोल्ने जिल्ला कमिटी सदस्यमध्ये अधिकांशले भण्डारीले ढोका थुन्दा देशभर पार्टी असन्तुष्ट छाएको र यसले मिसन 84 समेतलाई असर पुग्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्यालेस्टाइनको हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाइमा जारी राखेको पहलका लागि विपिनका आमा र बहिनी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले धन्यवाद दिँदै आगामी दिनमा थप पहल गर्ने आग्रह गरेका छन्। विपिनका आमा र बहिनीले आज राष्ट्रपति मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा भेट गर्दै मन्त्री डाक्टर राणा र परराष्ट्र मन्त्रालयले विपिनको रिहाइका लागि हालसम्म गरेको प्रयत्नका लागि आभार व्यक्त गर्दै यसलाई आगामी दिनमा थप सक्रियताका साथ निरन्तरता दिन आग्रह गरेका छन्। मन्त्री डाक्टर राणाको पहल एवं नेपाल स्थित इजरायली राजदूतावास समन्वय तथा सहयोग विपिनका आमा र बहिनी विपिनको अवस्था बुझ्न तथा उहाँको रिहाइको लागि अपिल गर्न हालै इजरायल गएका थिए। इजरायलबाट फर्केपछि आज उहाँहरूले मन्त्री डाक्टर राणाले भेटेर यसबारे जानकारी गराएका हुन्। दर्शकवृन्द, यता कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन प्रमुख राजनीतिक दलहरूको शक्ति परीक्षण पनि गर्नेछ। 2084 को आम निर्वाचनमा आउन 27 महिना बाँकी छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति छ भन्ने मत सर्वेक्षण गर्ने एक माध्यम रहेको छ। यस निर्वाचनले सत्ता समीकरण खासै प्रभाव नपार्ने भए पनि दलहरूको लोकप्रियता मापन हुने हुँदा सबैको चासो देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दल र आफूलाई वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ। अहिले सङ्घ र सबै प्रदेशमा दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार रहेको छ। गठबन्धन सरकारले सभापति रवि लामिछाने राजनीतिक प्रतिशोध राखेर थुनामा राखेको आरोप रासपाले लगाएको छ। सहकारी ठगीको आरोपमा लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश पूर्वपक्षका लागि भैरवा जेल चलान भएका लामिछाने 131 दिनपछि ललितपुर स्थित नक्कु जेल सरुवा भएका छन्। राजनीतिक प्रतिशोध विरोध रासपाले देशभर हस्ताक्षर अभियान चलाएको छ। हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3 मा परेको विपक्षी दलका नेताहरूले पनि स्वीकारेका छन्। पुराना दलप्रति आम नागरिकको वितृष्णा, सत्तामा बसेर काङ्ग्रेस एमालेप्रति बढ्दै गएको अलोकप्रियताको फाइदा उठाउने दाउमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको संविधान घोषणा एक दशकलाई उत्सवका रूपमा भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आइतबार संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 मूल समारोह समिति गठन भएको छ। नेपाली जनताले बलिदानपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप जनताबाट निर्वाचित संविधान सभाबाट 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सहितको नेपालको संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवस मानिन्छ। यस वर्ष संविधान जारी भएको 10 वर्ष पुगेकाले यस वर्षको दिवसलाई थप हर्षोल्लासपूर्ण र भव्य बनाउन नेपाल सरकारले तयारी थालेको छ। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबार भएको बैठकमा आगामी असोज 2, 3 र 4 गते नेपालभित्र र विदेश स्थित नेपाली दूतावास तथा नियोगहरू जनस्तरमा समेत दीपावली लगायत विभिन्न कार्यक्रम गरी त्रिदिवसीय रूपमा दिवस मनाउन मूल समारोह समिति गठन गरिएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य एवं सांसद माधव सापकोटाले संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँ आयोजित एकीकृत निर्वाचन विधेयक सम्बन्धी दलहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अहिलेको निर्वाचन प्रणाली अत्याधिक खर्चिलो भएको बताएका छन्। निर्वाचन प्रणालीलाई नियन्त्रण नगरेसम्म असमानता र अविश्वास बढ्दै जाने चेतावनी समेत उनले दिएका छन्। प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने हाम्रो स्पष्ट कुरा छ। यसमा सबै जात जाति भाषा भाषीलाई समेत समावेश गरेर पूर्ण समानुपातिक बनाउनु पर्यो। सापकोटाले भने वर्गीय क्षेत्रीय लैङ्गिकका कुरा सधैँ वित्तीय क्षेत्रका कुरा पनि आउन थालेको छ। अहिलेको निर्वाचन प्रणाली यति धेरै खर्चिलो भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकारको कार्यकालभित्रै संविधान संशोधन प्रस्ताव संसदमा ल्याउने बताएका छन्। काठमाडौँ आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको र सरकारको संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेको बताएका छन्। उनले संशोधन प्रस्ताव लैजाने बारेमा संसदमा सबै राजनीतिक दलसँग छलफल हुने पनि स्पष्ट पारेका छन्। उनले संविधान संशोधनका लागि संसदको दुई तिहाई बहुमत आवश्यक पर्ने भन्दै नेपाली काङ्ग्रेस एमालेको समर्थनले मात्रै संविधान संशोधन हुन नसक्ने ठोकुवा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचार व्यवस्थापनका लागि चिकित्सक टोली परिचालन गर्ने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा भएको बैठकले उक्त निर्णय गरेको गृह मन्त्रालय प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। गृहमन्त्री नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई हैजा नियन्त्रण परिचालन हुने टोलीको प्रबन्ध मिलाउन निर्देशन पनि दिएका छन्। आवश्यकता अनुसार टोली परिचालन निम्ति तत्काल तयारी थाल्न मन्त्रीज्यूले निर्देशन दिनुभएको छ। प्रवक्ता काफ्लेको भनाइरहेको छ। गृह सचिव गोकर्ण मणि दुवाडी सहित सुरक्षा निकायको प्रमुख सहभागी बैठकमा मुलुकको शान्ति सुरक्षाको समीक्षा भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसी विरोधमा रहेका ठुला कम्युनिस्ट नेताले एमसी कार्यान्वयन भइसकेपछि सैनिक अड्डा कहाँ बसेको छ भनेर प्रश्न सोधेका छन्। आइतबार काष्ठमण्डप संवाद श्रृङ्खला बहसमा बोल्दै नेता पाण्डेले यस्तो प्रश्न सोधेका हुन्। उक्त बहस कार्यक्रममा पाण्डे बाहेक एमसीको चर्को विरोधमा सुनिने गरेका नेताहरू एकीकृत समाजवादी समान नेता झलनाथ खनाल र पूर्व एमाले नेता भीम रावल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि सहभागी रहेका थिए। म केही कुरामा सहमत छैन भने एमसी कार्यान्वयन हुँदा एमसी नेपाल कार्यालय यहाँ बस्दा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ। बसमा नेता पाण्डेले भने म त यसको कुनै तात्विक अर्थ देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल उपनिवेश भइसकेको हुनुपर्ने स्टेसन खोइ त छैन त कहाँ छ त्यो भन्दै प्रश्न गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेताहरू वनको बाघले भन्दा पनि मनको बाघले खाइरहेको स्थिति आफूले देखिरहेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरामा रहेको बहुचर्चित सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी घटनामा जोडिएका नाताले जीवी राईका जेठान तथा सहकारी पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन कास्की जिल्ला अदालतको आदेशमा 10 लाख रुपियाँ धरौटीमा छुटेका छन्। सरकारी सहकारी ठगीमा फरार रहेको जीवी ज्ञानबहादुरको बहिनी ज्वाइँ हुन्। उनी फरार भएपछि अदालतबाट उनको नाममा पक्राउ आदेश जारी भएको थियो। आइतबार जिल्ला अदालत आफै उपस्थित भएका उनलाई न्यायाधीश शङ्कर कुमार राईको इजलासले थुन्चेको बहस सकाउँदै 10 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको आदेश अनुसार उनले आइतबारै धरौटी बुझाएर रिहा भए। पोखरा सूर्यधन सहकारी खोल्दा पहिला नै उनै ज्ञानबहादुरको अध्यक्षतामा तदर्थ समिति गठन भएको थियो। 2065 भदौ 27 पहिलो साधारण सभा हुँदा ज्ञानबहादुर अध्यक्षतामा सहकारी दर्ता भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देवनगरी लिपिको नेपाली भाषालाई समाप्त पार्ने खेल अन्तर्गत सरकारले इम्बोज नम्बर प्लेट जडानको लागि उर्दी जारी गरेको भन्दै जागर नेपाली अभियानले आपत्ति जनाएको छ। आइतबार रात दिन पत्रकार सम्मेलन गर्दै जागर नेपालका संयोजक डाक्टर दिपेश केसीले देवनागरी लिपिलाई मेटाएर जात जाति भाषा भाषी समुदायलाई छिन्न भिन्न पार्न एक आपसमा लडाएर देशलाई रगतको आहालमा परिणत गर्ने खेल भइरहेको बताएका छन्। देवनागरी लिपि यो देशको एकताको प्रतीक हो। तराईको एउटा मधेसले पनि यो लिपि बुझ्छ, पहाडको पहाडले पनि यो लिपि बुझ्छ र हिमालको एउटा हिमालले पनि यो लिपि बुझ्छ, चिन्छ। यो लिपिलाई मेटाएर यो देशको जात जाति भाषा भाषी समुदायलाई छिन्न भिन्न पारेर लडाएर यो देशलाई रगतको आहालमा डुबाउन खोजिरहेको छ। यो देशमा हामीलाई लडाउने खेल भइरहेको उनले बताएका छन्। साथै दर्शकवृन्द, इम्पोर्ट नम्बर जडानको सन्दर्भमा राज्यका जिम्मेवार निकाय रहेकाहरूलाई नै प्रभावित पारिएको र अरबौं कमिसनको खेल भएको जागर नेपाल अभियानको ठहर रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले सम्झौता गरेपछि राजसभासँग सम्बन्ध हल्का दरार आएको थियो। एमाले काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने पुरानो विषय बिउताउन लगत्तै यी दुई शक्ति फेरि एक ठाउँमा आएका छन्। यो सँगै दुई तिहाईको सरकारलाई धक्का पनि लागेको छ। दर्शकवृन्द, खानेपानी मन्त्री प्रदीप यादव र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल वीरगञ्जमा देखियो हैजा सङ्क्रमण नियन्त्रण तथा रोकथामको विषयमा छलफल भएको छ। मन्त्री यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्री पौडेलसँग भेट गरी वीरगञ्जमा देखिएको हैजा सङ्क्रमणको सम्बन्धमा छलफल गरेको खानेपानी मन्त्रालयका सहसचिव कमलराज श्रेष्ठले बताएका छन्। छलफलमा वीरगञ्ज प्रभावित क्षेत्र कोलोरा किट तत्काल व्यवस्था गर्ने, लक्षणको आधारमा सङ्क्रमितलाई तुरन्त उपचार उपलब्ध गराउने, निजी अस्पताल निःशुल्क परीक्षणको व्यवस्था गर्ने र आवश्यक जनशक्ति परिचालन गर्ने सहमति भएको उनले बताएका छन्। दर्शकवृन्द, हैजा नियन्त्रणलाई केन्द्र र स्थानीय तहबीच सामान्य गरी आवश्यक कदम चाल्ने सहमति भएको छ। उनले भने, वीरगञ्ज महानगरपालिका विभिन्न वडा र टोलमा देखा परेको हैजा सङ्क्रमण नियन्त्रण गर्न मन्त्रालयले सक्दो प्रयास गरिरहेको सहसचिव श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, Nepal Automobile Association of Nepal नाडाले गरेको 27औँ संस्करण नाडा अटो सो 2025 आइतबार अर्थात् भदौ 8 गते समापन भएको छ। Nepal Automobile Imports and Manufacturing Association नाइमाले भर्खरै सम्पन्न गरेको नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 लगत्तै गरेको नाडा अटो सो 2025मा पनि भ्रमणकर्ता सहभागिता 1 लाख माथि नै पुगेको छ। नाडा अटो सो 2025को अन्तिम दिन अर्थात् भदौ 8 गते आइतबारसम्म आइपुग्दा 1,60,000 बढी भ्रमणकर्ताले प्रदर्शनी अवलोकन गरेका हुन्। यो अटो सो 6 दिनसम्म चलेको थियो। करिब एकै समयमा एकै प्रकृतिको दुई अटो सोमा भ्रमणकर्ता सहभागिता 1 लाख माथि जानुलाई नागरिकले सवारी साधनप्रति अत्याधिक रुचि भएकाले खरिद बिक्री जान तत्पर रहेको बुझिन्छ। नाडा अटो सो 2025ले 1 लाख माथि भ्रमणकर्तालाई आकर्षित गर्नुको मुख्य कारण प्रदर्शनीमा राखिएको सवारी साधन नै हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। रौतहटमा एक हप्ताभित्र 3 जनाको विवश हत्या भएपछि जिल्लाको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। सदरमुकाम गौर आसपासको क्षेत्रमा लगातार भएका अपराधका घटनाले स्थानीय त्रासको वातावरण सिर्जना गरेको छ। पछिल्लो पटक आइतबार हिजो बिहान एक महिलाको शव सुटकेसमा बन्द गरिएको अवस्थामा फेला परेको हो। गौरसँग सिमाना जोडिएको राजदेवी नगरपालिका स्थित गौर पिपरा सडक खण्डमा बेवारिस अवस्थामा भेटिएको सुटकेसभित्र गौर नगरपालिका 2 महादेवपट्टिमा डेरा गरी बस्ने 26 वर्षीय रुबी कुमारी शाहको शव रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। माधवनारायण नगरपालिका 6 मधुपुर माइत घर भएकी शाह शनिबार साँझ ब्युटी पार्लर जान्छु भनेर निस्किएपछि सम्पर्कविहीन भएकी थिइन्। जिल्ला प्रहरी कार्यालय रौतहट सूचना अधिकारी डिएसपी राजु कार्कीका अनुसार महिलाको शरीरमा बाहिरी चोटपटक नदेखे पनि नाकबाट रगत बगेको पाइएको छ। दर्शकवृन्द, यो घटना गौर क्षेत्रमा एक हप्ताभित्र भएको तेस्रो हत्या हो। यसअघि गत भदौ 4 गते गौर नगरपालिका 5 बरहबा ताल नजिकै यमुना माई गाउँपालिका 5 का 22 वर्षीय साबुद्दिन मियाको चक्कु प्रहार गरी हत्या गरिएको थियो। लागु औषध सेवनपछि विवादमा गौर 3 का 20 वर्षीय सनोज रामले उनको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले अभियुक्त रामलाई घटनास्थलबाट चक्कुसहित पक्राउ गरेको थियो। त्यस्तै गत सोमबार गौर 5मै रहेको नेपाल लज कोठा नम्बर 202मा सप्तरी 59 वर्षीय व्यापारी उपेन्द्र कुमार भगतको शव रहस्यमय अवस्थामा फेला परेको छ।